नाम क्या है?
प्रियो माली, वेस्ट बंगाल।
आप कहाँ से है? कैसे लगा ये कुंभ मेला?
बहुत अच्छा।
बहुत अच्छा। डुबल के बाहर लिया?
हाँ,
मैं नेपाली हूँ, ज़्यादा हिंदी मुझे नहीं आता है, थोड़ा थोड़ा हिंदी आता है, आप समझ लिया है ना? ऐसे डूबने में कैसा आनंद आया है?
very good, very.
इसके बारे में आप क्या मतलब बताइए कुंभ मेला के बारे में।
This enjoyment I can not share to anyone.
144 वर्ष मैं आएगा, ये हमारे उसमें पुस्तों में कभी नहीं आएगा, ये तो पोते का बाद बाद में आएगा है ना?
हाँ हाँ
वो पापा माता जी से आया है।
हाँ।
अच्छा, बताइए कैसा लगा आपको?
बहुत अच्छा, प्रशासन भी बहुत अच्छा है।
अच्छा लगा नहीं? आप बताइए।
बहुत अच्छा लगा।
आप बंगाल है? मेरे पिताजी बंगाली बात करता था है सो इंडिया ऑयल इंडिया लिमिटेड में जॉब किया है मेरे पिताजी ने, बंगाली के साथ रहते थे, लेकिन हमको नहीं आता है। अच्छा लगा है ना आपको? नहीं हो, बहुत सुरक्षा व्यवस्था भी बहुत अच्छा है। हम भी गए है, मेरे औरत हम सब है सब।
72 सालमा।
गुरु लखनऊको रेलवे स्टेसन पनि घुमाउनु पर्यो, रेलवे स्टेसन लखनऊको। हामी अयोध्या जान हिँडेको, अयोध्यामा ठुलो जाम भएको कारणले गर्दाखेरि आज शनिबार पनि रहेछ। फेरि यो महाकुम्भ मेलाबाट फर्किने मान्छेहरूले अयोध्यालाई भरमलको गन्तव्य अयोध्यालाई राख्दो रहेछ, जसले गर्दाखेरि एकदमै प्याक भएर अयोध्या जान नसकेर पुरा जाम भएर हामी यो सुल्तानपुरबाट लखनऊतर्फ डाइभर्ट भएका छौँ। सुल्तानपुरबाट लखनऊतर्फ जाँदैछौँ। अब यो माथि सुतेर जाने दुई तला बस, माथि सुतेर तल पनि यस्तो रहेछ। माथि
र वासरुम जाने एउटा छ, बसौँ।
गुरु जयरामजी कि अयोध्यामा हामीलाई बोलाएर नि होइन यसपालि, अर्को पालि बोलाउला नभए नि।
जयरामजी की जय बोलाएन न, अलि गाह्रो। यता नो फिल्टर क्या, म भनिरहेको छु तपाईँले ध्यानै दिनु भएको छैन। यो हो।
नमस्ते। अहिले केही बोल्ने जाँगर छैन, यात्रामा छौँ, यात्रा हाम्रो जारी नै छ। अहिले यहाँ हामी खाना खानको लागि यो एउटा ढाबामा यहाँ आइरहेका छौँ। अब लखनऊतर्फ जाँदैछौँ, अयोध्या जान पाइएन, एकदम पुरा जाम भएर कुम्भ मेलाबाट आएर धेरै मानिसहरू धेरै गाडीहरू अयोध्यातिर जाने कारणले गर्दाखेरि अयोध्याको यात्रा रद्द गरेर लखनऊ भिजिट गर्दै हामी नानपारातर्फ लाग्ने योजना छ। अहिले यति हवस्, नमस्कार। सर केही भन्ने?
आजको यो यात्रामा हामी यहाँ एउटा अलिकति अहिलेसम्मकै अलिकति बेस्ट चल्ने यो नेट सेट हाल्न पाइयो, फोटोसोटो गर्न पाइयो।
हजुर
अनि यहाँ अलिकति हामी जान अयोध्या किन गएको थियौँ अलिकति
म्याडम, यो नेपालमा यस्तो त्यस्तो यो वाइफाईको एक्सेस हुँदो रहेछ यहाँ है?
हुँदैन, सबैजना डेटाबाटै चलाउँदो रहेछ, मोबाइल डेटाबाटै, किनभने मोदीजीले राम्रो यो जियो सिमबाट अनलिमिटेड राम्रो स्पिडमा चल्ने रहेछ।
हजुर फेरि रहेछ। हजुर
फेरि पहिला चाहिँ हामीले नागरिकताबाट पनि पाउँथ्यो कि त्यो सिम, अहिले चाहिँ आधार कार्ड चाहिने रहेछ, त्यही भएर हामीले सिम पाएनौँ।
हजुर हजुर ए त्यस्तो रहेछ।
अनि हामी चाहिँ फ्यामिलीबाट एकदमै कन्ट्याक्टलेस भएर 4-5 दिनसम्म बस्यौँ।
हजुर।
अनि वाइफाई नहुँदाको पीडा हामीलाई बल्ल थाहा भयो होइन सर?
बल्ल थाहा भयो।
डाक्टर साहब के भन्दै हुनुहुन्थ्यो? डाक्टर यादव अधिकारी सर के भन्दै हुनुहुन्थ्यो?
मैले के भन्दै थिएँ भने हामी अलिकति त्यही त वाइफाईमा अलिकति प्रब्लम भयो, यहीँ फर्स्ट टाइम अलिकति गर्न पायौँ, सजिलो अलिकति एक्साइटेड पनि
हामी एक्साइटेड छौँ, खुसी छौँ होइन सर?
आज त
भयो।
भयो,
अक्सिजन पास
अक्सिजन पास त हुन्छ, एक्वेरियमको माछालाई अक्सिजन दिए जस्तो भएको छ।
अक्सिजन पाए जस्तो भइरहेछ। अलिकति कम्युनिकेसन हुन पायो, परिवारसँग पनि बोलचाल गरियो, छोराछोरी पनि एक्साइटेड भए, अलिकति मजाको वातावरण पनि भयो,
म्याडमले त त्यो चलाउँदै हिँड्नु भएको छ नेटहरू। अहिले कर साहबसँग हामीले पनि गफ गर्न पायौँ र यही मेरो युट्युब च्यानल मार्फत मैले कर साहबलाई हुम्ला आउनको लागि पनि मैले इन्भाइट गर्छु, अहिले पनि गरेको थिएँ। यात्रा हाम्रो रमाइलो भएको छ, रमाइलो मान्नु पऱ्यो, यस्तै हो।
एकदम रमाइलो भएको।
घरि निराश पनि हुन्छौँ, घरि एकदम एक्साइटेड पनि हुन्छौँ, यस्तै छ, मिक्स भइरहेछ यात्रा होइन।
होइन, जीवन नै सङ्घर्ष र दुःख सुखको हो नि त। त्यस्तै हाम्रो यात्रा पनि कहिले आनन्द भयो, कहिले दुःख पाइयो। अब यो यस्तै हो भिडभाडमा राम्रै भएको, खुसी दिएछ।
तर यो होटलले हामीलाई खुसी दिएको छ होइन, यो होटलले हामीलाई खुसी दिएको छ होइन, यस्तो राम्रो होटल होइन।
यहाँ आएर चाहिँ अलिकति रमाइलो।
हजुर, यहाँ अलिकति रमाइलो भयो।
12को रुम नम्बर 12, 212, रुम नम्बर 212को मलाई साँचो दियो है। लखनऊमा आएर भद्रगोल तरिकाले कपडा सपडा फालेर नुहायौँ, टोइलेटमा गएर बत्ती नै आउँदैन, बत्ती आउँदैन भनेर गएको त अनि यस्तो यो राख्नुपर्छ भनेर भन्नु लागेपछि यसलाई यस्तै राखेपछि बत्ती झलमल्लै लगाएर त कस्तो मजाको आइडिया। फेरि अब ठिकै पनि यो कसैले भित्र लाइट साइट पुरा अन गरेर अनि मान्छे बाहिर जान्छ होला, कहाँ कहाँ जान्छ, चाबी लाएर जान्छ। हामी पनि कहिलेकाहीँ अब चाबी लाएर जान्छौँ, भित्र बत्ती बन्द गर्न बिर्सेका हुन्छौँ, टिभी पङ्खाहरू बत्ती गर्न बिर्सेका हुन्छौँ। अब अहिले त कुनै हालतमा पनि बिर्सिन्न नि, यो नभई हुँदैन, लिएर जानु पऱ्यो। ल हेर्नुहोस् बन्द भयो। अनि आइसकेपछि अनि यहाँ राखेपछि खुलो। ल हेर्नुहोस्, हेर त हामी त हो जेनेरेसन ग्याप। अब यो 21औँ शताब्दीमा अपडेट भएर अगाडि चल्नको लागि धेरै गाह्रो कुरो छ, सिक्दै जानुपर्छ। जिन्दगी अब सिकाइ हो, निरन्तर सिकिरहनु पर्ने हो, ठिकै हो। ल महाकुम्भ मेला से हम लखनऊ सिटी में आ रहे। लखनऊ सिटी में आने के बाद हमारा ये बहन मिल गया है, ये नानी है। नानी आप कितने में पढ़ता है? हाँ जी बताइए। अच्छा अच्छा, अरे आपका लखनऊ बहुत बढ़िया, अच्छा क्लीन सिटी है, क्लीन सिटी। हम नेपाल से है। अच्छा अच्छा, चलिए चलिए, बहुत बढ़िया है, देख लीजिए इधर। ओ महाकुंभ में गया है, गंगा सागर और यमुना नदी के तट। अनि उसके बाद तो यहीं आया, अनि यहीं आया। अब एक उधर एक होटल में रहे हैं। क्या दामी छ है। माथिबाट नि पुल छ, तलबाट नि छ है। कस्तो मजा छ। ल आज छैटौँ दिन अब बिहानै अब लखनऊ छोडेर नेपाल हामी नेपालतर्फ लाग्यौँ। अब आज छैटौँ दिन बिहानै हाम्रो प्रयागराज महाकुम्भ मेलामा स्नान गर्न गएको आज छैटौँ दिन। हिजो पाँचौँ दिनका दिन हामी लखनऊ सिटीमा बास बस्यौँ र आज छैटौँ दिन हामी यहाँ शुभ बिहानीमा हामी सबै श्रद्धालु तीर्थयात्रीहरू अब नेपालतर्फ लाग्दैछौँ। हामीलाई सबैभन्दा धेरै यो सहरहरू घुमेभरिमा लखनऊ एकदमै राम्रो लाग्यो, सफा, क्लिन सिटी, ग्रिन सिटी, जतासुकै रुख बिरुवाहरू छन् लगाइएका छन्, कस्तो राम्रो हेर्नुहोस् त, सफा।
त्यस्ता
आकाश
कुरो त चाहेको
क्लियर छ, आकाश पनि क्लियर, जमिन पनि क्लियर,
कति क्लियर हेर्नु त।
एउटा कुरो चाहेको रावण।
हो त नि, होइन सर?
आकाश पनि क्लियर, जमिन पनि क्लियर छ।